नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष अन्जान श्रेष्ठले आगामी बजेटलाई सही दिशातर्फको प्रयासको रूपमा आफूहरूले हेरेको बताए। निजी क्षेत्रले बजेटलाई समर्थन वा विरोधको दृष्टिले नभई लगानी, उत्पादन र रोजगारीमा पार्ने प्रभावका आधारमा मूल्याङ्कन गर्ने उनको भनाइ छ। अध्यक्ष श्रेष्ठका अनुसार भन्सारका तह 11बाट 7मा झार्ने, 360 वस्तुमा अन्तशुल्क हटाउने, 273 प्रकारका कच्चा पदार्थमा भन्सार दर घटाउने तथा आयकर छुटको सीमा 10 लाख रुपैयाँ पुर्याउने व्यवस्थाले संरचनात्मक सुधारको संकेत गरेको छ। आयकर छुटको सीमा बढ्दा मध्यम वर्गको क्रय शक्ति वृद्धि हुने र त्यसको सकारात्मक प्रभाव बजार तथा उत्पादन क्षेत्रमा पर्ने उनको भनाइ थियो।
भन्सारको तह 11बाट 7मा झार्ने, 360 वस्तुको अन्तशुल्क खारेजी, 273 कच्चा पदार्थमा भन्सार दर कटौती र आयकर छुटको सीमा 10 लाख पुर्याउने, कच्चा पदार्थमा भन्सार घटाउने जस्ता विषयले बजेट संरचनात्मक सुधारतर्फ जान खोजेको कि जस्तो लागेको छ। आयकर छुटको सीमा 10 लाख पुर्याउँदा मध्यम वर्गको हातमा क्रय शक्ति फर्कन्छ र त्यो क्रय शक्ति अन्ततः बजार र उत्पादनमै फर्कन्छ। महासङ्घले वर्षौंदेखि कर प्रणालीलाई दण्डको होइन प्रोत्साहनको औजार बनाउनुपर्छ भन्दै आएको थियो। यसपटक यो देखिन्छ।
श्रेष्ठले अदालत तथा न्यायिक निकायमा विचाराधीन कर विवाद समाधानका लागि सहजीकरण, कम्पनी खारेजी प्रक्रिया सरल बनाउने, दोहोरो कर मुक्ति सम्झौता विस्तार गर्ने तथा एन्जल इन्भेस्टमेन्ट, भेन्चर क्यापिटल र प्राइभेट इक्विटी फन्डलाई प्रोत्साहन गर्ने नीतिले लगानी वातावरण सुधार हुने बताए। त्यस्तै नेपाल उद्योग परिसंघका अध्यक्ष वीरेन्द्र राज पाण्डेले पनि बजेटमा उद्योग मैत्री केही महत्त्वपूर्ण व्यवस्था समावेश भएको बताए। कच्चा पदार्थमा भन्सार दर कटौती र विभिन्न वस्तुमा अन्तशुल्क हटाइएकाले उत्पादन लागत घट्ने, स्वदेशी आयातको प्रतिस्पर्धात्मक क्षमता बढ्ने तथा आयात प्रतिस्थापनमा सहयोग पुग्ने उनको भनाइ छ।
उद्योगका लागि 273 प्रकारका कच्चा पदार्थमा भन्सार दर घटाइएको छ। 360 वस्तुहरूमा अन्तशुल्क हटाइएको छ। यसले उत्पादन लागत घटाउने, स्वदेशी उद्योगको प्रतिस्पर्धात्मक क्षमता बढाउने तथा आयात प्रतिस्थापनमा सहयोग पुर्याउने अपेक्षा गर्न सकिन्छ। व्यक्तिगत आयकरको सीमा वृद्धि तथा उच्चतम करको दरमा गरिएको कटौतीले उपभोक्ताको क्रय शक्ति बढाउनेछ। अहिले नेपालको मुख्य समस्या भएको समस्या मागको अभाव पनि हो। उद्योग उत्पादन गर्न तयार छन्, ब्याङ्किङ प्रणालीमा पर्याप्त तरलता छ, तर बजारको माग कमजोर छ। त्यसैले समग्र माग बढाउने नीति आवश्यक थियो। लगानी प्रवर्धनका लागि नाफा तथा रोयल्टी फिर्ता प्रक्रियालाई सहज बनाउने, लगानी बोर्डबाट स्वीकृत परियोजनालाई पुनः विभिन्न निकायमा धाउन नपर्ने व्यवस्था, लगानी एक्सप्रेस तथा कानुनी सुधारका प्रतिबद्धताहरूले लगानी वातावरण सुधार गर्ने सम्भावना देखाएको छ।
अध्यक्ष पाण्डेले लगानी प्रवर्धन, व्यावसायिक पुनरुत्थान कर्जा, स्टार्टअप प्रवर्धन, भेन्चर क्यापिटल, वैकल्पिक विकास वित्त, पुँजी बजार सुधार तथा सूचना प्रविधि क्षेत्रलाई रणनीतिक उद्योगका रूपमा अगाडि बढाउने प्रयासलाई पनि स्वागत योग्य रहेको बताए।